हामी पाका अवस्थाका व्यक्तिहरूको उत्थान कसरी हुन सक्छ र उनीहरूलाई कसरी आफ्नो हक सुरक्षा प्रदान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ हाम्रो रेडियो आहा टिम 104 टिम। र हजुरलाई मैले सोध्न चाहेँ, तपाईँ ज्येष्ठ नागरिक समाज काँडाघारी को सल्लाहकार सदस्य हुनुको नाताले त्यहाँको संस्थाको बारेमा बताइदिनु हुनुको लागि अनुरोध पनि गर्दछु र त्यहाँ कस्ता कस्ता प्रकारका बाबाआमाहरू आउनुहुन्छ, कुन कुन ठाउँबाट आउनुहुन्छ र उहाँको सोचाइहरू कस्तो छ र उहाँहरूलाई चाहिँ के गरिदिन पाए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
धन्यवाद, बहुत राम्रो प्रश्न सोधिदिनु भयो। अब मैले पनि थाहा नपाई नपाई म ज्येष्ठ नागरिक भएछु।
हजुर।
अहिले मनभित्र कुराकानी गरिरहँदा मलाई ज्येष्ठ नागरिक भनेको, बा भनेको, हजुरबा भनेको सुन्दा म आफै चकित पर्छु कि कसरी जिन्दगी यहाँ पुगेछ।
हजुर।
अब म काठमाडौँ 77 सालदेखि घर बनाएर बस्ने उद्देश्यले आएँ। त्योभन्दा पहिले पनि आउँदै जाँदै त कैयौँ वर्षदेखि गरेकै हो। यहाँ आएपछि मैले घर बनाएँ, बसेँ, तर दिनको मेरो बितेन। यसै घुम्दै जाँदा मैले एउटा यो अहिले जहाँ म आबद्ध छु त्यो संस्था भेटेँ। त्यहाँ गान बजान गरेको, भजन कीर्तन गरेको, नाचेको आमाबाहरू देखेँ। अनि मैले आफूलाई दिन बिताउने सवालहरूमा त्यहाँको सदस्यता ग्रहण गरेँ 2078 सालमा।
हजुर।
78 सालमा ग्रहण गरिसकेपछि मैले बिस्तारै त्यहाँको समितिले मलाई सल्लाहकारको रूपमा तपाईँ बसिदिनुहोस् भन्नुभयो। उहाँहरूले मैले बोलेको, मैले यसो कार्यक्रममा सहयोग गरेको देखेर अनि मैले पनि अब यसो विचार गरेँ, अब मैले यो समयलाई यतिकै खेर फाल्नुभन्दा बरु बा आमालाई राम्रो कुरा सुनाएर, राम्रा कुराहरू भनेर, उहाँहरूको स्वभावहरू बुझेर अगाडि बढ्यो भने राम्रै हुन्छ भन्ने लाग्यो। र मलाई पनि भजन त म गर्दिनँ थिएँ, तर मैले सुनेर ताली बजाउन थालेँ त्यहाँ, होइन। अब यो काम गर्दै गर्दै जाँदा मैले त्यहाँ चाहिँ करिब करिब 44 जिल्लाका हरेक दैनिक 100 जना जति बाआमा आउनुहुन्छ त्यहाँ। त्यहाँ हेर्दाखेरि त करिब करिब 44 जिल्लाका बाआमा आउनुहुँदो रहेछ क्या। नेपालको पूर्वबाट ताप्लेजुङदेखिका अनि पश्चिम हुम्ला जुम्लादेखिका यता भोजपुर खोटाङ समेतका र उपत्यकाभित्रका पनि गर्दा 44 जिल्लाका जम्मा त्यहाँ मेम्बर त अहिले 462 जना हामी मेम्बरहरू छौँ। त्यसमध्ये पनि हरेक दिन तिनी त्यहाँ करिब करिब 80 जना जति चाहिँ बाआमाहरू आउनुहुन्छ। अनि विभिन्न एक्सन क्रियाकलापहरू गरिन्छ त्यहाँ। अब कतिपय बाआमाहरू एकदमै सुस्त किसिमका पनि हुनुहुन्छ, कतिपय चङ्कचतुरा हुनुहुन्छ, कतिपय रोगले ग्रसित हुनुहुन्छ, कतिपय शारीरिक रूपले तन्दुरुस्त पनि हुनुहुन्छ। इभन 97 वर्षका बा पनि आउनुहुन्छ त्यहाँ, उहाँ एक्लै लौरो टेकेर आउनुहुन्छ, कसैको सहारा बेगर। एकजना अर्को 97 वर्षका आउनुहुन्छ, उहाँलाई छोराले ल्याइदिनुपर्छ। हेर्नु न, एउटै उमेरका मान्छेहरू एकजना हट्टाकट्टा हुनुहुन्छ, उहाँलाई बुहारीले तपाईँ एक्लै नजानुहोस् भन्दा उहाँले बुहारीलाई सम्झाएर म बाटोको छेउ छेउ हिँड्छु बुहारी, तिमी चिन्ता नगर भन्दै आउनुहुन्छ। अर्को त्यही उमेरको लागि चाहिँ छोराले पक्रेर लिएर आउनुहुन्छ। त्यस कारण त्यहाँ अनेक परिस्थितिका बाआमाहरू हुनुहुन्छ। कोही सोझै हिँड्न सक्ने हुनुहुन्छ, कोही कुप्रिएर हिँड्नुहुन्छ, कोही लाठी टेकेर हिँड्नुहुन्छ। रमाइलो छ क्या त्यहाँ। अनि उहाँहरूसँग बोल्दा भाषाहरू पनि पूर्वको भाषा, पश्चिमको भाषा, भाषामा विविधता छ। त्यो विविधताले गर्दाखेरि त्यहाँ मलाई त मजा लाग्छ। हिजो मात्रै पनि मैले उहाँहरूलाई सोधेको थिएँ, तपाईँ एकलहरू कति हुनुहुन्छ, आमाहरू एकल बाहरू कति हुनुहुन्छ, मलाई नलजाइकन भनिदिनुहोस् ल। अनि मैले उहाँहरूलाई भने, तपाईँहरूले कतिले चाहिँ लेख्न जान्नुहुन्छ, आफ्नो नाम लेख्न नजान्ने औँलो दिने को को हुनुहुन्छ भन्दा उहाँहरूले हात उठाउनु भयो। अनि मैले उहाँहरूसँग भनेको छु, आमाहरू बाहरू तपाईँहरूले पढ्नुपर्छ ल, म तपाईँहरूलाई नाम लेख्न सिकाउँछु, अब तपाईँहरूलाई कख चिनाउँछु, तपाईँ तयार हुनुहुन्छ भन्दा उहाँहरू कति खुसी हुनुभयो। त्यसकारण त्यहाँ चाहिँ भजन कीर्तनहरू मात्रै जेनरली गरिन्थ्यो। पछि हामी आएपछि, म जस्तै अरू पनि साथीहरू आउनु भएपछि त्यहाँ हामी ज्ञानमञ्च चलाउँछौँ, हाजिरी जवाब चलाउँछौँ। त्यहाँका बाआमाहरूलाई कहिलेकाहीँ तपाईँको जिन्दगी कसरी बित्यो, कति वर्षमा तपाईँले बिहे गर्नुभयो, बिहे गरेपछिको जिन्दगी श्रीमानसँग अर्का छोरासँगको जिन्दगी कसरी बित्यो भन्नु न ल भन्दा कति लजाउनुहुन्छ, कति नलजाइकन खोइ खोइ भन्नुहुन्छ। त्यहाँ आनन्द आउँछ कि अर्कै आनन्द हुन्छ त्यहाँ। त्यसकारण अब त्यो ज्येष्ठ नागरिक समाज भित्र भएको विविधताले मलाई चाहिँ दिन बिताउन सजिलो भएको छ। अनि कहिलेकाहीँ त अब अरू अरूतिर पनि घुमिन्छ फिरिन्छ, त्यस्तै छ।
हजुर। अनि उहाँको घर परिवारले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो छ यताउति, के छ बुवा आमाहरू हो भनेर सोध्नुहुन्न हजुरले, कस्तो के छ त्यस्तो?
अब त्यो कुराहरू त धेरै कुराहरू चाहिँ मैले भन्ने गर्छु कि मैले नीतिका कुराहरू सुनाउँछु र घरका कुराहरू नसुनाउनु पनि भन्ने गर्छु।
हजुर हजुर हजुर।
त्यहाँ एउटा संस्कृतको नीति छ, सुसिद्ध औषधि धर्मम गृह छिद्रम च मैथुनम कुभुक्तम कुश्रुतम चैव मतिमान प्रकाशय। तपाईँहरूले घरका साह्रै कमजोरीहरू नभन्नु ल, अर्काले नसुनाउनु पनि भन्ने गरेकोले धेरै त भन्नु पनि हुन्न, तर म बुझ्छु, बुझ्दाखेरि कतिपय पीडित हुनुहुन्छ, कतिपय पारिवारिक छोरा बुहारीबाट पीडित पनि हुनुहुन्छ, कतिपय आफ्नो छोरा बुहारीसँग बस्न पाएकोमा गौरव पनि गर्नुहुन्छ, मेरो छोरो यस्तो छ, मेरो छोरो सुब्बा छ, मेरो छोरो सेनामा छ, मेरो छोरो विदेश छ भनेर गौरव पनि गर्नुहुन्छ। त्यहाँभित्रका दुःखहरू व्यथाहरू बुझ्न चाहिँ गहिरो गरी पस्यो भने राम्ररी थाहा पाइन्छ, राम्ररी थाहा पाइन्छ। अनि मैले त त्यहाँभित्रका मात्रै होइन, सिङ्गो देशको बुढाबुढीहरूको अध्ययन गर्छु म कहिलेकाहीँ यसै। त्यहाँ कथा व्यथाहरू छन्। इभन राज्यले बुढाबुढीहरूको लागि, ज्येष्ठ नागरिकको लागि थुप्रै कानुन बनाएको छ, तर ती कानुन मात्रै भावनाजी ती मात्रै पुरा त्यसले पूर्णता वृद्ध वृद्धालाई सन्तुष्टि दिएको छ भन्ने कुरामा मेरो अलि रिजर्भ छु म त्यो कुरामा।
हजुर, के गरिदियोस् जस्तो लाग्छ त सरकारले हजुरलाई?
अब यस्तो छ, गर्नु त संविधानमा व्यवस्था गरिएको छ। संविधानको धारा 41मा ज्येष्ठ नागरिकहरूलाई भत्ता दिइनेछ, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको व्यवस्था गरिन्छ, उनीहरूले सम्मानित जीवनयापन गर्न पाउनुपर्छ भन्ने लेखेको छ। कति राम्रो कुरा छ। तर व्यवहारमा मैले यसो हेर्दाखेरि बाआमाहरूलाई अलि हाम्रो देशमा सम्मानित छैन, अब छैन, कतिपय हिंसा छ। कस्तो हिंसा भन्नुहुन्छ भने यात्रामा हिंसा छ, होइन? यात्रामा हिंसा छ, सिट ज्येष्ठ नागरिक लेखेको हुन्छ, युवा र युवतीहरू निदाइरहेका हुन्छन्, छोड्दैनन् त्यहाँ, गाडीको स्टाफहरूले पनि सहयोग गर्दैन, सुविधा दिने भनेको चाहिँ त्यो सुविधा पनि बाबै यो पानीले चल्छ यो गाडी, पैसा त बिहान सुविधा त बिहानकै बाबैलाई दिएको भन्छ, दिँदैन, होइन? त्यस पछाडि गभर्मेन्टका निकायहरूमा जाँदाखेरि पनि कतिपय ठाउँमा आजकल ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकता दिएको छ, तर धेरै ठाउँमा ब्याङ्कमा जानुहोस् उभिनुपर्छ लाइन लागेर, हस्पिटलमा जानुहोस्, कतिपय हस्पिटलमा जस्तो वीर हस्पिटलमा केही रहेछ, बिमाका सुविधाहरू दिएको छ, त्यो ज्येष्ठ नागरिकले बिमाको बारे बुझ्नै सक्दैन, त्यो बिमाका सुविधा के के हो भन्ने कुरो थाहै पाउँदैन। त्यस कारणले यो अनि त्यस पछाडि घर व्यवहारमा पनि छोरा बुहारीको अगाडि, छोराको अगाडि, बुहारीको अगाडि बाआमाहरू सबै राम्ररी बोल्न सक्दैनन्। गाउँ गाउँमा जो पढेका छैनन्, जो छोरा बुहारीको बानीहरू चाहिँ अलि सामाजिक संस्कारगत छैन, तिनीहरूले बाआमालाई अलिअलि हिंसा गरेको छ। थुप्रै बाआमाहरूले चाहिँ आत्महत्या गर्नुभएको छ, थुप्रै बाआमाहरूलाई घरभित्र बन्दीको जीवनमा बिताउनु भएको छ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ यस्तो मलाई लाग्दैन, तर सबै हुबहु सबै यस्तो होइन। त्यसकारण म राज्यसँग चाहिँ के अनुरोध गर्छु भने सुविधाहरू ज्येष्ठ नागरिकलाई दिनुभएको छ राज्यबाट, तर ती प्राप्त गरेका सुविधाहरूलाई उपभोग गर्ने सन्दर्भमा स्थानीय निकायले अलि बढी ध्यान दिनु जरुरी छ। अब अहिले स्वास्थ्य के बालबालिका महिला तथा ज्येष्ठ नागरिक मन्त्रालय छ नि, हो कि? तर ज्येष्ठ नागरिक मन्त्रीको कसैलाई थाहा छैन। अनि ज्येष्ठ नागरिक मन्त्रालयका कुराहरू कहिल्यै पनि हामी सुन्दैनौँ। अस्पाली बजेटमा पनि मैले सुने, सबभन्दा थोरै बजेट ज्येष्ठ नागरिक र महिला बालबालिकालाई रहेछ, छँदै छैन है। कति कति पर्सेन्ट, 2-3% कति होला। त्यसकारण अब अहिले पाइरहेको भत्ता पनि अस्ति 68 वर्षबाट फेरि अब 70मा पुर्याइयो, होइन? त्यसकारण अब बढाउने, सुविधा दिने, थप्ने, सामाजिक सुरक्षामा सम्मानित जीवनयापन गर्न त भनियो, तर सम्मानित जीवनयापन चाहिँ के के गर्दा हुन्छ भन्ने कुरा चाहिँ अब सम्भवतः सरकारमा बसेका पनि नेता ज्यूहरू पनि सबै ज्येष्ठ नागरिकै हुनुहुन्छ। वर्तमान प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्ष अनि सत्ता पक्षकै अर्को लिडर नेतृत्वमा सबै ज्येष्ठ नागरिकै हुनुहुन्छ। तर भएर पनि उहाँहरूले अब आफूले दुःख नपाउन्जेल अर्काले प्राप्त गरेको दुःख त्यति महसुस मान्छेले गर्छ भन्ने मलाई लाग्दैन, होइन?
गर्दैन,
अचानक चोट चाहिँ खुकुरीले जान्दैन।
थाहा हुन्छ,
त्यस्तै उहाँहरूले अझै सुझबुझका साथ ज्येष्ठ नागरिकको रक्षाको लागि, सुरक्षाको लागि, सुविधाको लागि राज्यले चाहिँ काम गर्नु बाँकी छ, मलाई त्यस्तो लाग्छ।
हजुर, अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी फर्केर आउनेछौँ। रेडियो आहा 104.5 मेगाहर्ज सुन्दै रहनुहोला।